कोरोना भाइरस संक्रमणको सम्भावित जोखिम र अलग्गै उपचारका लागि सदरमुकाम बेसीसहरमा एक बेड क्षमताको आइसोलेसन कक्ष तयार गरिएको छ। लमजुङ जिल्ला सामुदायिक अस्पतालमा एक बेड क्षमताको आइसोलेसन कक्ष तयार गरिएको हो। लमजुङका स्थानीयलाई मध्यनजर गरी तत्कालका लागि आइसोलेसन कक्ष निर्माण गरिएको अस्पतालले जनाएको छ। जिल्लाका स्थानीय कसैलाई कोरोनाको संक्रमण देखिएमा तत्काललाई यस कक्षमा राखिने र आवश्यक परामर्श पश्चात थप उपचारका लागि अन्यत्र रिफर गरिनेछ।
अस्पतालमा हामीले अस्पताल परिसरभित्रै नोभेल कोरोना भाइरसको विषयमा सोधपुछ कक्ष र परामर्श कक्ष हामीले स्थापना गरिसकेका छौँ। र यदि कोही त्यस्तो बिरामीहरू, यो भाइरस लागेको बिरामीहरूको केही सिम्टम्सहरू लिएर आउनुभयो भने उहाँहरूको लागि हामीले विशेष उपचार कक्ष आइसोलेसन रुम पनि हामीले तयार गरिसकेका छौँ। र यदि त्यो सिम्टम्स अलि जटिल रूपमै देखियो भने त्यसको उपचार अस्पतालमा सम्भव छैन, हामी चाहिँ त्यसको लागि तुरुन्तै हामी काठमाडौँ या हायर सेन्टरमा रिफर गर्नुपर्ने हुन्छ।
स्थानीयलाई कोरोना संक्रमण देखिएमा तत्काल यहाँ ल्याएर परामर्श गरिने, तर यहाँ कुनै उपचार भने नहुने अस्पतालले जनाएको छ। विश्वमा महामारीको रूपमा फैलिरहेको यस कोरोनाको संक्रमण रोक्न व्यक्ति आफै बढी सचेत हुनुपर्ने चिकित्सकहरू बताउँछन्। कोरोनाका कारण हुने सम्भावित लक्षण देखा परे अस्पतालमा आउन समेत उनीहरूको सुझाव छ।
अनि कोरोना भाइरस सम्बन्धी चाहिँ हामीले अलिकति सचेतना हुन चाहिँ जरुरत छ है। जस्तै अब कोरोना भाइरसको पहिलो सिम्टम्सहरू जुन बिरामीमा देखिन्छ, जस्तै ज्वरो आउने, 102 भन्दा माथि ज्वरो आउने हैन, खोकी लाग्ने, युजली ड्राई खोकी बढी लाग्छ हैन, खकार बिनाको खोकीहरू बढी देखिन्छ। त्यसपछि श्वास प्रश्वासमा सम्बन्ध गडबडीहरू देखिन सक्छ हैन। यस्तो समस्याहरू आएको तपाईँमा छ भने तपाईँहरू तुरन्त अस्पताल आउनुहोस् हैन। हाम्रो यो सामुदायिक अस्पतालमा चाहिँ हामी यस्ता बिरामीहरूलाई चाहिँ सस्पेक्टेड कोरोना भनेर हामीकोमा अलग्गै आइसोलेसन वार्ड छ हैन, आइसोलेसन वार्ड छ र हामीसँग एउटा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पनि अहिले हामीसँग लगभग 8-10 थान आइपुगेको छ। तर तपाईँहरूलाई यस्तो कन्डिसनमा चाहिँ हामी तपाईँहरूलाई अस्पतालमा हेरेर स्क्रिनिङ गर्छौँ हैन, तपाईँहरूको भाइटल्सहरू चेक गर्छौँ।
महामारीको रूपमा फैलिएको कोरोना संक्रमण नेपालमा पनि जतिबेलै फैलन सक्ने भन्दै अस्पतालले समुदाय, विद्यालय र प्रहरी कार्यालयमा समेत यसको लक्षण र बच्ने उपाय लगायतका विषयमा सचेतना जगाउँदै आएको छ। यता स्थानीय जनप्रतिनिधि तथा राजनीतिक दलका नेता भने एक बेडको आइसोलेसन कक्ष पर्याप्त नहुने बताउँदै आएका छन्।